मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
आज अचम्म भयो, सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन। के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ? सम्माननीय सभामुख महोदय, क्षमायाचना गरेको छुइनँ मैले भाषा मात्रै मिलाउनु खोजेँ भनेको क्षमायाचना गरेको होइन। सम्माननीय सभामुख महोदय, आज अचम्म भयो, सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य। विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन। के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ? सम्माननीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। सम्मानीय सभामुख महोदय, भारतसँगको सीमा समस्या देशको सार्वभौमिकतासँग जोडिएको अत्यन्तै संवेदनशील विषय हो। प्रधानमन्त्रीको विवादित अभिव्यक्ति सार्वजनिक भएकै दिनदेखि विपक्षी दलहरूले यो सदनमा लगातार जवाफ मागिरहेका छन्। विपक्षीले हप्तौँदेखि ढोका ढकढकाउँदा पनि प्रधानमन्त्रीज्यू संसदलाई ब्लक गरेर बस्नुभएको छ। प्रधानमन्त्रीज्यू, यो सार्वभौम संसद हो, कुनै सामाजिक सञ्जालको कमेन्ट बक्स होइन जहाँ आफूलाई मन लागेका कमेन्ट र प्रश्नलाई डिलिट गर्न पाइयोस्। प्रधानमन्त्रीको हलुका बोलीका कारण आज सुस्ता र ठोरीका सोझा नेपालीहरू सीमा पारीको चर्को दबाब र मानसिक त्रास झेल्न बाध्य छन्। संसदलाई व्यवस्था गर्ने यो आलटाल नीति कहिलेसम्म चल्ने हो सभामुखले भनिदिनु पर्यो, होइन भने हजुरले रुलिङ गर्नु पर्यो। सभामुख महोदय, 5 दिनको अल्पकालीन अल्टिमेटम र 25,000को लोभ देखाएर होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई ओछ्यानबाटै लखेट्नु, खाना खोसिनु यस सरकारको अमानवीय पराकाष्ठा हो। यस निर्णयले विस्थापित नागरिककोहरू हत्या गर्न बाध्य छन्। उचित विकल्प बिना आफ्नै सरकारको गाँस र बास खोज्ने सरकारलाई जनताको सरकार कसरी भन्ने? चिसोमा रोइरहेका यी नागरिकहरूको आँसुले ढुङ्गा पग्लिएला तर सरकारको मन पग्लिएन। सरकारले आफ्नो 100 दिनको कार्यकालमा 87% प्रगतिको कागजी प्रतिवेदन बुझाए पनि यथार्थको धरातल निकै कमजोर छ। यद्यपि केही प्रयासहरू निसन्देह सराहनीय छन्। शिक्षा क्षेत्रमा एसईई र कक्षा 12 को नतिजा विगतभन्दा निकै छिटो समयमा प्रकाशित हुनु, स्वास्थ्यमा 977 नयाँ दरबन्दी थपिनु र सरकारी सेवाहरूलाई डिजिटल बनाउने दिशामा अघि बढ्नु आशा लाग्दो छ। शिक्षामा नतिजा छोटो आए पनि व्यापक प्राविधिक त्रुटिले विद्यार्थीहरू सडकमा आन्दोलित छन्। 19 अर्ब रुपैयाँ स्वास्थ्य बिमाको भुक्तानी रोकिँदा देशभरका अस्पतालहरूले सेवा बन्द गर्ने स्थिति आएको छ भने क्यान्सर र रेबिज जस्ता आवश्यक औषधिको अभावले नागरिकको बाँच्न पाउने मौलिक हकमाथि प्रहार भएको छ। आर्थिक सूचाङ्कहरूले सरकारको गफ धेरै काम कमको शैलीलाई उजागर गरेको छ। पुँजीगत खर्च घटेर 146 अर्बमा खुम्चिएको छ। सेयर बजार ओह्रालो लागेको छ र बजारमा महँगी अनियन्त्रित छ। स्वास्थ्य, शिक्षा र विद्युतका कर थपेर गरिबको ढाड सेक्ने गरिएको छ। सामाजिक न्यायको क्षेत्र झन निराशाजनक छ। 15 दिनभित्र दलित समुदायसँग माफी माग्ने प्रतिबद्धता 100 दिन बित्दा पनि 0% प्रगतिमा छ। सरकारले खर्च कटौतीको यस्तो नाटक रच्यो जसले कन्जुसलाई पनि मात गर्छ। तर वास्तविकता के छ भने एकातिर अस्पतालमा सिटामोल किन्ने बजेट रोकिँदैछ, अर्कोतिर आफ्ना आसेपासे पोस्न मन्त्रालयहरूमा सल्लाहकार र विज्ञका नाममा जम्बो टोली भर्ती गरेर राज्य कोषको दोहन भइरहेको छ। यो त कस्तो भयो भने घरको जग भत्किँदैछ तर मालिक बारदलीमा बसेर मोज गर्दैछ। किसान मल खोज्दैछन्, युवा रोजगारी खोज्दैछन्, व्यवसायी लगानीको वातावरण खोज्दैछन् र नागरिक न्यायका लागि माइती घरमा महिनौदेखि अनरत छन् तर अनसनरत छन्, तर सरकारको गति र मति केवल भर्चुअल सामाजिक सञ्जालमा देखिन्छ। भयानक भयानक सडक दुर्घटनाहरू हुँदा संवेदना प्रकट गर्ने जागर नगर्ने सरकार टिकटकमा सस्तो मनोरञ्जन पस्किएर नवपुस्तालाई भुल भुलैयामा पार्न उद्धत छ। सिंहदरबार बाहिरका अनधिकृत व्यक्तिको हस्तक्षेप र डिप स्टेटको प्रभावले निजामती प्रशासनको मनोबल गिरेको छ भने विद्यालयहरूमा दलीय हस्तक्षेप देखिएको छ जसले विधिको शासनलाई चुनौती दिएको छ। भान्सामा महँगीको आगो बालेर जनतालाई राहतको सट्टा आहत दिने 100 दिन प्रगति होइन, जनतालाई झुक्क्याउने उत्सव मात्र हो। सभामुख महोदय, सरकारका मन्त्रीहरूले बोली व्यवहार हेर्दा उनीहरू जनताका सेवक होइन, मध्ययुगीन राज्यका सामन्त हुन्। प्रश्न सोध्नेलाई थर्काउने, आलोचना गर्ने थुन्नेलाई आलोचना गर्नेलाई थुन्ने र कानुनलाई खल्तीको रुमाल सम्झने यो अलोकतान्त्रिक प्रवृत्ति कहिलेसम्म? हामी बुझ्छौँ उहाँहरूमा जोस छ, उहाँहरूमा जागर छ, केही गर्ने हुटहुटी छ। एक्सप्रेस हाइवेमा गाडी कुदाउन चाहनुहुन्छ, त्यसो गर्दै गर्दा गरिब जनतालाई मार्दै एक्सिडेन्ट गर्दै त कुदाउनु भएन नै।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
त्यसैले म छोट्याउँदैछु सभामुख महोदय। त्यसैले नेपाली काङ्ग्रेस यस सरकारलाई सुझाव दिन चाहन्छ र आग्रह गर्दछ, घोषणामा होइन कार्यान्वयनमा केन्द्रित हुनुहोस्, विज्ञापनमा होइन नतिजामा केन्द्रित हुनुहोस्। सरकारलाई उसले कति पृष्ठको प्रतिवेदन छाप्यो भनेर होइन, जीवन कति सकारात्मक परिवर्तन ल्यायो मूल्याङ्कन गर्नेछ। जनता उत्तरदायी हुनुहोस्, सदनप्रति जवाबदेही बन्नुहोस्। धन्यवाद। जय नेपाल।
त्यसै गरी मान्य सदस्य राजेन्द्र कुमार राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।